पत्रकारलाई गेटमै लाठो लाएर प्रजातन्त्र दिवस सम्पन्न हुँदैछ आज।
अर्को निरङ्कुश हो भन्ने कुरा फेरि प्रमाणित। आम सञ्चारलाई प्रजातन्त्र दिवसमा सञ्चार समाचार सम्प्रेषण गर्नसम्म दिएन। कति बाँकी छ गणतन्त्र? यो देशमा न्याय छ? यस्तै हुन्छ विधिको शासन। तपाईँ प्रजातन्त्र दिवस मनाउने राज संस्थालाई लात्ताले हानेर
र प्रजातन्त्र सङ्कटमा छ, सबैको साझा गीत यही हो अहिलेको।
राजा त्रिभुवनलाई माइनस गरेर राज संस्थालाई नजरअन्दाज गरेर तिमी अहिले प्रजातन्त्र दिवस मनाउँछौ, कसले ल्याइदियो?
प्रचण्डले अर्को समीकरणबाट आफै प्रधानमन्त्री हुने दाउ, किनभने काङ्ग्रेससँगको गठबन्धन धोका भयो भन्न पनि उहाँ थाल्नुभयो बीचबीचमा।
पुष्पकमल दाहालजी आफै आफ्नो पार्टीको विधान अधिवेशनमा माओवादी शब्द हटाउन मन्जुर हुनुभयो। त्यो पार्टी नै र त्यही माओवादी आवरणमा गणतन्त्र आयो। अब माओवादी नै हटिसक्यो भने राजतन्त्र कायम भएन भने। अहिले फेरि आम सञ्चारसँगै सम्बन्धित कुरा, टेरामक्स प्रविधि, संसदमा कानुन बनाउनु परेन, नेपाली जनताको व्यक्तिगत गोपनीयतालाई ट्यापिङ गर्ने अनेक र थोक प्रविधि ल्याउनका लागि पास नभएको कानुन अन्तर्गत 3 अर्बको भ्रष्टाचार, संसदीय प्रजातन्त्रको मूल्य समाप्त गरिदियो।
आज हामीसँग कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक वरिष्ठ अधिवक्ता विष्णु भट्टराई हुनुहुन्छ। विष्णु सर, स्वागत छ।
हजुर, धन्यवाद।
विष्णु सर, यो देशमा धेरै खालका विषयहरू, राजनीतिक विषय होस्, सामाजिक विषय होस्, विभिन्न खालका घटनाक्रमहरू, राजनीतिक घटनाक्रमहरू तपाईँले विगत इतिहासदेखि आजसम्म हेर्दै आउनुभएको छ। विभिन्न खालका व्यवस्थाहरू भोग्नु भएको छ, एउटा भुक्तभोगी अनुभव तपाईँसँग छ। तर अहिले आएर आज प्रजातन्त्र दिवसको सन्दर्भ पनि छ। प्रजातन्त्र दिवसको सन्दर्भमा कुराकानी गर्दै गर्दा हिजो र आज, हिजो जनता अशिक्षित थिए, क्रान्ति भयो, प्रजातन्त्र आयो। साक्षरताको हिसाबले हेर्ने हो भने धेरै निरक्षर मान्छेहरू त्यो समयमा थिए र जति मान्छे साक्षर भए त्यति परिवर्तनको चेत चाहिँ कमजोर हुँदै गयो र प्रजातन्त्र सङ्कटमा छ। सबैको साझा गीत यही हो। जति मान्छे सचेत हुँदै गए त्यति प्रजातन्त्र कमजोर हुन्छ। शिक्षाले प्रजातन्त्रलाई कमजोर बनाउँछ या राजनीतिक नेताहरू के भनिरहेका छन्, यो के भएको होला अलिकति बताइदिनुहोस् त। यहाँ विकल्पको कुरा छ, लोकतन्त्र सङ्कटमा छ, राष्ट्र सङ्कटमा छ भन्ने कुरा छ। त्यतिखेरका निरक्षर मान्छेहरूले यत्रो क्रान्ति गर्न सम्भव भयो, आजका पढे लेखेका शिक्षित मान्छेहरू प्रजातन्त्रमाथि सङ्कट छ है भन्दै बसिराखेका छन्। यो के भएको हो बताइदिनुहोस् त।
धन्यवाद। पहिलो कुरा त जुन परिवर्तनका कुरा, विगतका कुरा, साक्षरताका कुरा तपाईँले भन्नुभयो, मान्छे साक्षर हुनु र ज्ञानी हुनु फरक कुरा हो। पढेर सबै भनिन्छ आत्माको जात हुँदैन, विद्याको राजा ज्ञान। यसै कारणले गर्दाखेरि हिजो जति हाम्रा पूर्वजहरू औपचारिक शिक्षा नपाएको कारणले गर्दा, अहिलेको आधुनिक शिक्षा नपाएको कारणले गर्दा तपाईँले उनीहरू साक्षर अथवा शिक्षित अथवा के थिएनन् भन्न खोज्नु भएको हो भन्ने कुरा बेग्लै हो। तर यसको अर्थ उनीहरू ज्ञानी थिएनन् भन्ने होइन। एक्लै 13,14,000 श्लोकको 18 पुराण लेख्ने वेदव्यास तिनले कुन स्कुलमा पढाएको थिए?
होइन, मैले समाजको तुलना गरेको हिजो र आज।
यसै कारण त्यो वेदव्यासको युगको पनि त समाज त थियो होला नि।
त्यसरी हेर्ने हो भने त पृथ्वीनारायण जङ्गबहादुरले यत्रो देश बनाए।
हो। अनि त्यसै कारणले गर्दाखेरि अहिले समाजको चेतनाको स्तर तपाईँले यसलाई भौतिक सुखको रूपमा मात्रै हेर्नुहुन्छ कि आध्यात्मिक सुख र राष्ट्रको सुखको बारेमा हेर्नुहुन्छ? अहिले हामी राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता भन्दा पनि बढी भौतिक सुखमा बढी आसक्त छौँ। अहिलेको युगै त्यही छ। यस कारणले गर्दाखेरि यो अहिले आम सञ्चारबाट आइराखेको छ, 74-75 लाख मान्छेहरू स्थायी रूपले नै देश छोडेर बाहिर गए बसे, तिनीहरूलाई राष्ट्रियता दुख्दैन, राष्ट्रियता चाहिँदैन। अनि तपाईँ युरोप अमेरिका बसेर हुन चाहिँ नेपाली हुने, अनि सिँगै आफ्नै देश चाहिँ तबाह हुँदाखेरि कसले बचाइदिन्छ तपाईँको देश? यसै कारण अहिले तपाईँले भन्नुभएको कुरालाई सम्बोधन गर्ने प्रयोजनका लागि हामीले हाम्रो देश बनाउने कुरामा आफ्नो ज्ञान, बुद्धि, क्षमता, औकात, ताकतलाई प्रयोगै गरेनौँ। अब राजनीतिक प्रणालीका कुरा अथवा नेता अभिनेताका कुरा पनि अहिले जिज्ञासा स्वरूप जे राख्नु भएको छ, यो वर्तमान राज्य प्रणाली नेपाली जनताको इच्छाले आएको हो र? हिजो नेपाली जनता राष्ट्रिय भावनाको हिसाबले, सम्प्रभु सम्पन्नताको हिसाबले, आफ्नो मुलुकको हिसाबले आन्दोलनमा सक्रिय भयो होला। 62-63 को आन्दोलन होस् कि त्यसदेखि अगाडिका आन्दोलनहरू हुन्, सधैँ विदेशी शक्तिको प्रभाव र दबावमा देशमा आन्दोलन भयो। 12 बुँदे समझदारी होस् कि अथवा सन् 1950 को नेपाल भारत मैत्री सन्धि होस् कि सुगौली सन्धि होस् कि, यी सम्पूर्ण कुरामा विदेशी शक्तिको जब निर्णायकत्व बढ्दै गयो, मुलुक कमजोर हुँदै गयो। जति मुलुक कमजोर हुँदै गयो, मुलुकवासीलाई राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता, अखण्डता, स्वाधीनताको बारेमा दीक्षितै गरिएन। अनि कसरी तपाईँ, कहिलेकाहीँ मलाई पीडा लाग्छ, नेपालीहरू भारतीय गोर्खा फौजमा भर्ना छन् अनि चीन हाम्रो मित्र राष्ट्र हो, छिमेकी राष्ट्र हो। चीन र भारत दुवै हाम्रा छिमेकी पनि र मित्र राष्ट्र पनि हुन्। मेरो देशको नेपाली युवा भारतको सेनामा भर्ना भएर चीनको विरुद्ध युद्ध गर्छ अनि तिनै भारतीयहरू हाम्रो नेपाली भूमि र सीमा कति मिचेका छन्, के के गरेका छन्, सन् 50 को सन्धिको कारणले के के भएको छ, त्यो सारा कुरा जगजाहेर छ। तर हामी उनीहरूको सम्प्रभुता बचाउनका लागि अर्काको देशमा गएर युद्ध गर्न सक्छौँ, तर आफ्नो सिँगै राष्ट्र मिचिँदा हामी के गर्छौँ? त्यति मात्रै नभएर यो संविधान 2072 सालमा लागू हुने समयमा भारतले नाकाबन्दी गर्यो। भारतले नाकाबन्दी गरेको सिलसिलामा यहाँ नेपालमा मेरो भाइ, छोरा, भान्जा, भतिजा अथवा नाति जे होला, ऊ चाहिँ शादी बिहा गरेर विदेशी सेनामा भर्ना हुन गयो। यहाँ दुलै सुत्केरी हुने बेला भएको छ, अस्पतालमा एम्बुलेन्समा हालेर लिएर जानलाई पेट्रोल छैन। अनि त्यो देशको सम्प्रभुता बचाउनका लागि मेरो देशको युवा बन्दुक बोकेर हिँडेको छ। र अहिलेको यो राजनीतिक प्रणाली त्यहीँबाट तपाईँले आयात गर्नुभएको छ। कुन एउटा यस्तो उदाहरण अथवा मैले सोचेको कुरा, मैले जानेको कुरा गल्ती भइदिए हुन्थ्यो, कुनै एउटा त पात्र हामी उदाहरणको रूपमा लिन सकौँ, वर्तमान राज्य प्रणालीको अमुक व्यक्ति चाहिँ ठिक छ, अमुक मानिस चाहिँ ठिक छ। आज प्रजातन्त्र दिवस, यो देशमा प्रजातन्त्र आयो भनेर 74औं तपाईँ प्रजातन्त्र दिवस मनाउँदै हुनुहुन्छ। जुन देशमा तपाईँले गणतन्त्रको स्थापना गर्ने भन्नुभयो, 62-63 को आन्दोलन अथवा यो 2072 सालमा लागू गर्नुभएको संविधान ल्याएर यो देशको राष्ट्रिय एकीकरण गर्दाखेरि पनि राजा र जनता, अनि यो देशमा प्रजातन्त्र ल्याउँदा पनि राजा र जनता, अनि यो देशमा औद्योगिकरण, गिरिबन्धु टी स्टेटहरूलाई ठुल्ठुला उद्योग धन्दाहरूका प्रणेता पनि तत्कालीन राजा महेन्द्र भूमि सुधार, नागरिकता, देशको शान्तिको प्रतीक भगवान बुद्धको देशलाई संसारका 116वटा राष्ट्रले शान्ति क्षेत्र बनाउने त्यसको पनि प्रणेता नेपालको राज संस्था, नेपाली जनता, त्यो सबै समाप्त गरेर यो राज्य व्यवस्था ल्याएपछि र त्यसलाई समर्थन गरेर तमाम नेपाली युवा अथवा नेपाली समाज बस्छ भने कहिले देशले उन्नति पाउँछ? अनि यसैको परिणति हो यो अहिले तपाईँले जे जिज्ञासा राख्नु।
जस्तो नि विष्णु सर, झट्ट हेर्दा अब आज अहिलेको सन्दर्भ र अहिलेको राजनीतिक परिस्थितिलाई हेर्दा न देशमा प्रजा छन् न त कुनै तन्त्रले काम गरेको छ। यहाँ प्रजा पनि छैनन्, कुनै तन्त्रले काम गरेको स्थिति पनि छैन, तर प्रजातन्त्र दिवस धुमधाम छ। पत्रकारलाई गेटमै लाठो लाएर प्रजातन्त्र दिवस सम्पन्न हुँदैछ आज। यो कस्तो सङ्केत हो र प्रजातन्त्रको कस्तो स्वरूप हो यो? यो कता जाने कुरा हो यो अलिकति बताइदिनुहोस् न।
अब
कहाँ छ प्रजातन्त्र, कहाँ आइपुग्यो?
फेरि पनि हो, प्रजातन्त्र कहाँ आइपुग्यो? अब आम संसारले यो देशका आफूलाई ठुल्ठुला गणतन्त्रवादी, लोकतन्त्रवादी हुँ भन्नेहरूले भनुन्। 2061 माघ 19 गते तत्कालीन राजा ज्ञानेन्द्रले देशवासीका नाउँमा सन्देश आदि इत्यादि दिँदा भनेका थिए, यो देशमा प्रजातन्त्र स्थापना गर्नका लागि राज संस्था र नेपाली जनताको भूमिका छ भनेका थिए। र अहिले त्यो कदमलाई निरङ्कुश भन्ने मान्छेहरूलाई म निवेदन गर्न चाहन्छु अथवा उहाँहरूलाई म सम्बोधन गरेर भन्दैछु, राजाले स्थानीय निकायको निर्वाचन गर्नलाई तिथिमिति घोषणा गरे। राजाले निर्वाचनको तिथिमिति घोषणा गर्दा सम्पूर्ण नेपाली जनतालाई अहिलेको यो परिवर्तनका प्रणेता स्रष्टा सर्जक हौँ भन्नेहरूले खबरदार त्यहाँ उम्मेदवार भइस् भने तँलाई काट्छु, मार्छु, हत्या गरिदिन्छु भनेर उम्मेदवार हुन दिएन। तर जब राजाले प्रतिनिधि सभा पुनर्स्थापित गरिदिए, जुन कुरा संविधान र कानुनले राजालाई अधिकार दिएन, अनि उसले उम्मेदवार बनाउँदाखेरि चाहिँ चुनाव गर्छु भन्दा चाहिँ सारा जनता नेपाली उम्मेदवार हुनुपर्ने। राजाले गरेको निर्वाचन निरङ्कुश देख्ने तपाईँ, 17,000 मान्छे मारेर गरेको निर्वाचन प्रजातन्त्र देख्ने तपाईँ, त्यही प्रजातन्त्रलाई अत्यन्त ठुलो उपलब्धि ठान्ने यिनै आम सञ्चार होइनन्। अहिले पनि त्यसमा आम सञ्चार, म त फेरि चुनौतीका साथ भन्छु, राजा त्रिभुवनलाई माइनस गरेर राज संस्थालाई नजरअन्दाज गरेर तिमी अहिले प्रजातन्त्र दिवस मनाउँछौ, कसले ल्याइदियो? नेपाली जनताको क्रियाशीलता यसमा विवादै छैन। यसकारण तपाईँ अहिले प्रजातन्त्र भन्नुहुन्छ, अहिले भर्खरै तपाईँले भने जस्तो प्रजा कहाँ छन्, तन्त्र कहाँ छन्? तपाईँलाई प्रजा भन्ने बित्तिकै त्यो निरङ्कुश लाग्यो, प्रजा भन्नै नहुने। अनि नेपालको प्रतिनिधि सभालाई तपाईँ प्रतिनिधि सभा जनताका प्रतिनिधिहरूको सभा भन्नुहुन्छ, भारतको चाहिँ प्रतिनिधि सभा जनताले चुनेर पठाएका मान्छेहरूलाई लोकसभा भन्नुहुन्छ। तपाईँले लोकतन्त्र भनेर लोकसभा ल्याउन खोज्या हो कि प्रतिनिधि सभा भनेर प्रजातन्त्र ल्याउन खोज्नु भएको हो? र नेपाल निर्माणदेखि आजसम्म राजा र नेपाली जनता अथवा नागरिक प्रजा जे जे भन्नुहोस्, युग अनुसार जे जे नाम दिँदै जानुहोस्, त्यसको अभावमा देशको राष्ट्रियता, राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता कसरी कायम हुन्छ? अहिले 82,000 एउटा अस्पतालमा बिरामी भएको मान्छे होस् कि वृद्ध अवस्थाको होस् कि भर्खरै जन्मेको बच्चा होस्, राष्ट्रको ऋण एउटा नागरिकको टाउकोमा, एउटा नेपालीको टाउकोमा 82,000। अनि यो देशमा अर्बौंपति भएका, चाहे ती भुटानी शरणार्थीको नाउँमा नेपाली बेचेर होस्, सुन तस्करी गरेर होस्, ललिता निवास बेचेर होस्, जे जे कुरा गरेर होस्, ती अर्बौंपति भएका छन् जनता यस। अहिले फेरि आम सञ्चारसँगै सम्बन्धित कुरा, टेरामक्स प्रविधि, संसदमा कानुन बनाउनु परेन, नेपाली जनताको व्यक्तिगत गोपनीयतालाई ट्यापिङ गर्ने अनेक र थोक प्रविधि ल्याउनका लागि पास नभएको कानुन अन्तर्गत 3 अर्बको भ्रष्टाचार। यसमा भर्खरै तत्कालीन सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्की र मोहन बस्नेतजीले बयान त दिनुभयो होला, नभए त्योभन्दा 3 महिना 6 महिना वर्ष दिन छानबिन गर्दा उहाँहरू फरारको सूचीमा। कसले बनायो यो राज संस्था? अथवा अघि तपाईँले भने जस्तै जनता त्यतिखेर पढे लेखेका थिएनन्, तर क्रियाशील भएर राज्य व्यवस्थाका लागि, आफ्नो देशको लागि, मातृभूमिको लागि लडेका ती जनताले ल्याएको राज्य व्यवस्थामा आजको यो गडबडी के हो? अनि त्यसमा अब आम सञ्चारलाई प्रवेश निषेध, आम सञ्चारलाई प्रवेश निषेध मात्रै होइन, तपाईँ प्रजातन्त्र दिवस मनाउने राज संस्थालाई लात्ताले हानेर, जसले राष्ट्रिय एकताको प्रतीकको रूपमा काम गरेको छ। यसैले गर्दाखेरि यो भ्रष्ट र अपराधीहरूको साम्राज्य हो यो, जे मैले सधैँ भनेको छु, त्यो आज अर्को निरङ्कुश हो भन्ने कुरा फेरि प्रमाणित भयो। कसरी प्रमाणित भयो? फागुन 1 गते जनयुद्ध दिवस बिदा दियो यो राज्य व्यवस्थाले। त्यही जनयुद्ध दिवसमा 17,000 मान्छे मारेर त्यही जनयुद्ध दिवसलाई, जनयुद्धलाई नेतृत्व गर्ने पुष्पकमल दाहालजी प्रधानमन्त्री भएर उहाँले दिनुभएको राष्ट्रको बिदा, राष्ट्रिय बिदालाई सर्वोच्च अदालतले समाप्त गर्यो भने चाहिँ गणतन्त्र बाँकी छ। त्यति मात्रै होइन, अब आम सञ्चारलाई प्रजातन्त्र दिवसमा सञ्चार समाचार सम्प्रेषण गर्नसम्म दिएन। कति बाँकी छ गणतन्त्र? यो पीडा अथवा यो दुःख, यो कष्ट हामीले कुरा गरेर मात्रै टुङ्गिने होइन। यसको विरुद्धमा नेपाली जनताको क्रियाशील सहभागिता, यसको विरुद्धमा हरेक जनता सजग भएनन् भने कोही अपराधीले अपराध गर्यो, तपाईँ प्रतिकार गर्नुहुन्न भनेदेखि उसले सधैँ थिचोमिचो गरिरहन्छ, तपाईँ रुएर बसिराख्नुहोस्, केही अर्थ छैन। यसैले आज प्रजातन्त्र दिवस जहाँ आम सञ्चारलाई निषेध गरियो, आम सञ्चारले पनि यसको प्रतिवाद गर्नुपर्छ। र यो प्रजा पनि रहेनन्, तन्त्र पनि रहेन, विचार र अभिव्यक्तिको स्वतन्त्रता तिमीले बनाएको संविधान अन्तर्गत पनि रहेन, तर सबै भ्रष्ट र अपराधीहरूलाई सलाम गरेर सेना सलामी अर्पण गरेर टुँडिखेलमा प्रजा।
विष्णु सर, यसो भन्दै गर्दा नि यो खालको चरित्र प्रवृत्ति देखिँदै गर्दा यो सङ्कटमा छ, प्रजातन्त्र जोगाउनु हाम्रो कर्तव्य हो, प्रजातन्त्र इतिहासको सबैभन्दा अप्ठ्यारो अवस्थामा पुग्यो, त्यस कारणले यो प्रजातन्त्रका चुनौती, लोकतन्त्रका चुनौती, गणतन्त्रका चुनौती विरुद्ध अब हामी एकजुट भएर लड्छौँ भन्ने कुरा पनि बेला बेला बालुवाटारमा सामूहिक बैठक बसेर यस्ता निर्णयहरू पनि हुँदै आएका छन्। यो खतरामा के कारणले छ र उहाँहरू नै फेरि यसको रक्षा गर्छौँ, यो खतरामा परो भनेर अहिले शासन सत्ता सञ्चालन गर्नेहरू सत्तापक्ष भनिएका प्रतिपक्ष भनिएकाहरू नि यसो भनिराखेको स्थिति सुनिन्छ। अहिले यो लोकतन्त्रमा के कारणले खतरा छ, केलाई नेताहरूले खतरा भनिरहेका छन्? उहाँहरूले भनेको खतरा जनताले तपाईँ हाम्रो लेभलमा र जनताको लेभलमा यो बुझिने खालको छ कि यो अमूर्त खालको छ, अलिकति बताइदिनुहोस् न। केलाई खतरा देखिरहेका छन् नेताहरू?
उहाँहरूले बाहिर र भित्र हिजो जसलाई परमादरणीय मालिक ठान्नुहुन्थ्यो, अब उहाँहरूलाई नै परमादरणीय खतरा देख्न थाल्नुभयो। चाहे त्यो दिल्लीमा 12 बुँदे समझदारी गर्दा त्यहाँका मालिकहरूको कुरालाई लिएर भन्नुहोस्, अस्ति फागुन 8 गते, माघ 8 गते राम जन्मभूमि अयोध्यामा त्यत्रो ठुलो हिन्दूहरूको मन्दिर प्राण प्रतिष्ठा जे जति कुरा गरियो र संसारका हिन्दूहरूको त्यो आराध्य स्थल, अनि यहाँनिर अहिले 12 बुँदे समझदारी गर्ने व्यक्तिहरू त्यसका प्रणेता नै दिल्लीमा बसेका हुन्। अनि त्यहीको दिल्लीमा बसेको 12 बुँदे समझदारीबाट बनाएको संविधान तपाईँले धर्मनिरपेक्ष भन्नुभयो। अहिले करोडौँ करोडौँ नागरिक हिन्दुत्वको पक्षमा, साँच्ची भन्ने हो भने राम जानकी मन्दिर हाम्री छोरी चेली भन्नुहोस् न, त्यसको पक्षमा उभार छ, तपाईँ यहाँ धर्मनिरपेक्ष भन्नुहुन्छ। अनि पशुपति क्षेत्र विकास कोषको अध्यक्षका लागि गाई काटेर खान पाउनुपर्छ भन्ने सुदन किराँती मार्काका मान्छेलाई तपाईँ अध्यक्ष राख्नुहुन्छ, तपाईँलाई त्यहाँबाट खतरा छ कि छैन? एक। र त्यसै गरेर हाम्रो भ्रिकुटी आदि इत्यादि जे भन्नुहोस्, चीनसँगको हाम्रो मित्रता आजसम्म हाम्रो दुई छिमेकी बीचको असंलग्न परराष्ट्र नीति भन्नुहोस्, त्यो सम्पूर्ण कुराहरूमा तपाईँ एमसिसी पारित गरेर, हामीले धेरैचोटि कुरा गरिसकेका छौँ, डोनाल्ड लुवाला कुरा पनि मैले तपाईँसँग भनिसकेका छु, एमसिसी पारित गरेर चीनलाई चिडाउने काम पनि हामीले गरेका छौँ। अब त्यति मात्रै होइन, हिजो यो राज संस्था भने त निरङ्कुश हो, यसलाई त संविधान कानुन पनि लाग्दैन, यो अत्याचारी हो भन्नुहुन्थ्यो। भर्खरै विशेष अदालतको फैसला हेर्नुभयो होला नि 3 गतेको, त्यहाँ के लेखेको छ भने आम सञ्चार मार्फत नेपाली जनताले सुनुन्, गैर कानुनी फाइल, गैर कानुनी निर्णय गराएर भ्रष्टाचार गर्नेहरूलाई यो मान्छेहरूलाई, यो सचिव कर्मचारीलाई सजाय हुन्छ भन्यो।
गैर कानुनी फाइल त्यो मैले लिएर गएँ, सदर गर्ने मन्त्रीजी होइन, उहाँले सदर नगरेको भए कार्यान्वयन हुन्थ्यो। जसले निर्णय गर्यो अपराधीलाई तपाईँले जिम्मेवारै बनाउनु भएन। हेर्नुहोस् न्याय निसाफ कहाँ पुगेको छ। अनि त्यति मात्रै नभएर म तपाईँलाई फेरि पनि निवेदन गरौँ, अहिले अब टेरामक्स प्रवृत्तिमा 3 अर्बको भ्रष्टाचार भर्खरै आज आएका रे फेरि मेलम्चीवाला। अनि त्यति मात्रै नभएर गिरिबन्धु टी स्टेटको 42 अर्बको कुरा। अब ती सबै कुरामा त्यो निर्णय गर्ने मन्त्री परिषद अनि त्यो कानुन बनाउने, त्यो संविधानको विरुद्ध कानुन बन्यो भनेर सर्वोच्चले भनिसकेका छ त्यतिखेरको त्यो सरकार। अनि अहिले आज पनि हामी हेरिराखेका छौँ यो देशको संसदीय प्रजातन्त्रमा सत्ता पक्ष र प्रमुख प्रतिपक्षी हुन्छ। प्रतिपक्षी भनेको वेटिङ गभर्मेन्ट हो र सरकारको कटु आलोचकको रूपमा हुनुपर्ने नेकपा एमाले अब सत्ताको बार्गेनिङ गर्ने भन्दा बाहेक अरू केही गर्न लागेन भने चाहिँ संसदीय प्रजातन्त्रको मूल्य समाप्त गरिदियो। र अर्को कुरा फेरि हेर्नुभयो होला, अहिले पुष्पकमल दाहालजी आफै आफ्नो पार्टीको विधान अधिवेशनमा माओवादी शब्द हटाउन मन्जुर हुनुभयो, त्यो पार्टी नै। र त्यही माओवादी आवरणमा गणतन्त्र आयो। अब माओवादी नै हटिसक्यो भने राजतन्त्र कायम भएन भने। यस कारणले गर्दाखेरि अहिलेको जुन तपाईँहरूले आज उद्दण्डता, उग्रता, विचार र अभिव्यक्तिको स्वतन्त्रतालाई दबाउने जे कुरा गर्नुभयो, तपाईँले प्रश्न राख्नुभए अनुसार देशभित्रबाट पनि राजाको यत्रो अभिनन्दन जे जे हेर्नुहुन्छ, हामी आम सञ्चारमा जे कुरा राखिराखेका छौँ त्यसलाई नेपाली जनताले गरेको रेस्पोन्स, र अहिले यो देशका सम्पूर्ण नेता भ्रष्ट। भन्नुहोस् त, एउटा कुनै हाम्रो विदेशको विदेश स्थित प्रमुखले अथवा विदेशीले कुन चाहिँ नेपालको नेतालाई विश्वास गर्ने? लुम्बिनीको भगवान बुद्धको अस्थि धातु समाधिस्थ गरेको स्थल 99 वर्ष बेचेर खाने, अनि त्यो इन्डेक्स कि इम्पेक्स भन्नेलाई 99 वर्षका लागि लिजमा दिने, त्यसमा प्रधानमन्त्रीको घरबेटीको छोरा संलग्न हुने, अनि अहिले प्रजातन्त्र दिवसमा क्यामेरा चिर्न नदिने। यो अनि तर्सिनु पऱ्यो नि त। अब मैले तपाईँलाई जे भने, मैले भनेको कुरा गलत उहाँहरूले प्रमाणित गर्नुहोस् न त। होइन भने तपाईँलाई यो प्रणालीका प्रणेता हुँ, सर्जक हुँ भनेर जे गडगडी गर्नुभएको छ तपाईँहरूले गर्नुभएको हो। 12 बुँदे समझदारी तपाईँहरूको बुद्धिले हो, एमसिसी तपाईँको बुद्धि हो, बिआरआई तपाईँको बुद्धि हो, सुन तस्करी कहाँ कहाँबाट आइरहेको छ र यो उच्च पदस्थ व्यक्तित्वहरू अपराधमा किन संलग्न छन्? देशलाई, नेपाली जनतालाई भुटानी बनाएर बेचेर संसारमा नेपालीलाई बेइज्जत गर्ने तपाईँको हो। यसै कारणले गर्दा यिनीहरू तर्सिनुमा यी तमाम कारण छन्। यी आफ्नै कारणले तर्सिया हुन्, किनभने कसैले यिनीहरूलाई महान भन्ने ठिक भन्ने कामै छैन।
विशेष सर, एउटा कुरा, यो प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र हुँदै आजसम्म यहाँ आइपुग्दा मुख्य रूपमा यो देशका कर्मचारीहरूलाई अपराधीकरण गरियो। राजनीतिक अपराधका दोषीहरू, राजनीतिक आवरणका मान्छेहरू चाहिँ उन्मुक्ति पाउने, कर्मचारीहरू चाहिँ एकपछि अर्को गर्दै दोषी र अपराधी प्रमाणित हुने खालको एउटा अनौठो खालको चित्र देखा पर्यो अहिलेको गणतन्त्रसम्म आइपुग्दा। र यहाँ चाहिँ अहिले फेरि अघि तपाईँले पनि जोड्नुभयो, भ्रष्टाचार मुख्य चुनौती हो, भ्रष्टाचारप्रति शून्य सहनशीलता भन्ने, अर्कातिरबाट चाहिँ भ्रष्टाचार गरेको गरे गर्ने, राजनीतिक नेताहरू उन्मुक्ति पाउने, कर्मचारी दोषी हुने। र हुँदा हुँदा अहिले भीम उपाध्याय मेलम्चीमा जोडिएपछि आफूलाई आदर्शवान, नैतिकवान, आफूलाई भ्रष्टाचार विरोधी एउटा व्यक्तिको रूपमा स्थापित गरेका भीम उपाध्याय नै मेलम्चीमा जोडिएपछि यो देशमा कर्मचारी भन्ने चाहिँ कोही पनि सध्य छैन कि क्या हो भने जस्तो स्थिति पनि अहिले देखा परेको छ। यो भ्रष्टाचार लोकतन्त्रका लागि कति चुनौती हो र कर्मचारीहरू किन कर्मचारीहरूलाई यसरी अपराधीकरण गरिँदैछ, यसले दिन्छ परिणाम के, अलिकति बताइदिनुहोस् न। भीम उपाध्याय एउटा उदाहरण भनेको मैले।
यो मैले त धेरैचोटि भनेको छु, हालाकि तपाईँहरू समक्ष चाहिँ भनेको छु जस्तो लागेन मलाई। हाम्रो देशमा सबै राजनैतिक दलका सङ्गठन छन् है, अनि राजनीतिक दलको भ्रातृ सङ्गठनमा लागेको विद्यार्थी स्कुल कलेज जान्छ, त्यो उही भर्ना हुने हो, भाषण गरे हुन्छ, कुनै के हुन्छ।
र त्यो चाहिँ स्कुल कलेज छोडेपछि भोलि चुनाव लडेर अथवा बल्ल बल्ल थर्ड डिभिजन पास भएको, एउटै क्लासमा 3 चोटि फेल भएको, जे जे होला, त्यो चाहिँ चुनाव लडेर संसदमा आउँछ, मन्त्री प्रधानमन्त्री हुन्छ। जो स्कुल कलेजमा पढेर असल छात्रवृत्ति लिएर अब्बल दर्जामा डिस्टिङसनमा पास हुन्छ, त्यो चाहिँ निजामती कर्मचारीको जागिर खानको लागि दरखास्त दिएर हद्द ठुलो भयो भने सचिव हुन्छ। यो विशेष अदालतको अस्तिको फैसला हेरेर मलाई ठ्याक्कै त्यो कुराले क्लिक गर्यो। किनभने बिचरा त्यो मन्त्री भएको मान्छे त्यसले के पढे लेखेको छ र के जान्दछ र, चुनावमा भोट हालेर जितेर आएको, पढे लेखेको जानेको त कर्मचारी नै हुन्छ। अनि त्यसैले फाइल लगाएर उसलाई चाहिँ सदर गरायो नि। हेर्नुहोस्, ठ्याक्क मैले तपाईँलाई जे भने त्यही कुरा हो कि। अनि त्यसको भाषा तपाईँले हेर्नुभयो भने गैर कानुनी निर्णय गराएर भने अदालतको फैसलामा। अनि तर म मन्त्री, मैले जानिनँ रे, मैले नजानेर सही गरेँ भने त्यो सही नगरेको भए त तपाईँ भ्रष्टाचार हुन्थेन नि। अनि म जो भ्रष्टाचारको अन्तिम निर्णायक हुँ र ignorance of law is no excuse, कानुनको अनभिज्ञता क्षम्य हुँदैन भने जस्तो, अब तपाईँ सबै राजनीति जग्गा किन्ने मान्छेको के अपराध छ? एकछिनलाई मान्नुहोस्, तपाईँले एउटा पसलमा गएर कुनै मोबाइल किन्नुभयो, त्यो पसलमा एउटा चोरले ल्याएर बेचेको रहेछ, अनि पसलेले हामीलाई बेच्यो, त्यो मैले किनेँ भने मैले के अपराध गरेँ? जग्गा किन्नेले के अपराध गर्यो?
तर यहाँ त कानुनले अपराधी भन्न थाल्यो।
यसैले मैले तपाईँलाई के निवेदन गरिराखेको छु भने त्यो जग्गा व्यक्तिका नाउँमा ल्याउनलाई निर्णय गर्ने मान्छे अपराधी हुँदैन, तर व्यक्तिका नाउँमा आएरको जग्गा किन्ने मान्छे अपराधी हुन्छ। यो देशमा न्याय छ? यस्तै हुन्छ विधिको शासन, यस्तै हुन्छ लोकतन्त्र। अनि त्यही बनाउँदैछौ प्रजातन्त्र दिवस अहिले।
यो प्रजातन्त्र दिवसकै मुखमा मेलम्ची उत्खनन भएको छ, अर्को भ्रष्टाचारको कुरा। यो चमत्कार हुँदैछ प्रचण्डका शासनमा, भ्रष्टाचार त एकपछि अर्को उत्खनन भयो भनेर यहाँ चर्चा पनि गरिएछ।
हो,
माओवादीका कार्यकर्ताहरू त्यसरी गीत गाइराखेका छन्।
कति राम्रो, कति राम्रो कुरा।
बताइदिनुहोस् त यो मेलम्चीको लफडा अहिले किन झिकिएको हो?
गङ्गाराम गिरी भन्ने मान्छे 4 करोड 30 लाख कि 4 करोड 38 लाख सम्पत्ति शुद्धिकरणको कारबाहीमा सजायको भागी भागी भएनन्।
गगनपुरी
गगनपुरी त्यो प्रधानमन्त्रीजीकै पार्टीका मान्छे। अनि अहिलेको यो फैसलाले मन्त्रीहरूलाई उन्मुक्ति दिएपछि टेरामक्स प्रविधिमा अब त्यो मन्त्रीलाई अपराधी भन्ला, अदालतले दिइसक्यो लक्षण, तिमी राजनीतिक रूपमा जतिसुकै अपराधी गर केही फरक पर्दैन, कर्मचारीलाई मात्रै कार्यवाही गर। अनि मोहन बस्नेत, ज्ञानेन्द्र बहादुर कार्कीजीले पनि 2-4 दिन अगाडि गएर बयान गर्नुभयो होला, गर्नुभयो भन्ने बाहिर सार्वजनिक भएको कुरा हो। होइन, यो त दूरसञ्चार कमिटीले अथवा उसले जे जे लिएर आयो प्राधिकरणले फाइल हामीले सदर गरे मात्रै हो। मैले खुकुरीले त्यसको घाँटी मात्रै छिनाइदिएको हुँ, मर्न चाहिँ आफै मर्यो। भने चाहिँ यो अहिले ललिता निवास प्रकरणले गर्दाखेरि कुन चाहिँ मान्छेलाई सजाय हुन्छ मलाई भन्नुहोस् त। अहिले भ्रष्टाचारको विरुद्धमा अभियन्ता भएका काम गरेका मान्छे पनि लागेका छन्, संलग्न भएका छन् भने, किनभने कर्मचारीले टिप्पणी नउठाइकन फाइल सदर हुँदैन। अनि सदर गर्ने र टिप्पणी उठाउनेमा मन लाग्नेलाई कारवाही गर्ने, मन नलाग्नेलाई कारवाही नगर्ने। अख्तियार पनि त तपाईँकै हो, कसको हो र अख्तियार?
यो मेलम्चीको लुट खसोट आजको होइन। यसमा नेता मेलम्चीको गाडी नचढ्ने कुनै नेता छैन। ती चढेका गाडी जम्मै ध्वस्त गरे, आगो लाए, पल्टाए, के के गरे। अहिले एउटा मात्रै गाडी त्यहाँ छ भन्ने हामी सुन्छौँ। यो त्यति धेरै दुरुपयोग भयो मेलम्चीको। अब अहिले आएर मेलम्चीको घोटालाका विषयमा भनेर केही सचिवहरू कर्मचारीहरूको नाम सार्वजनिक भयो, भीम उपाध्याय पनि त्यसमा पर्नु भएको छ। यो मेलम्चीबारे अलिकति बताइदिनुहोस् न विष्णु सर, यो प्रजातन्त्रसँग जोडिएको विषय पनि छ यो मेलम्ची।
होइन होइन, फेरि पनि त्यही पुरानै कुरा बार बार दोहोऱ्याइराख्ने जस्तै हुन्छ।
किशोनजीको सपना भन्छन् काङ्ग्रेसहरू,
विगतको जे हामीले भ्रष्टाचार सम्बन्धी जे जे कुरा हेरिराखेका छौँ यो वर्तमान राज्य प्रणाली अन्तर्गत, अब यो मेलम्चीवाला भ्रष्टाचारमा पनि त्यही कुरा हुने हो।
नेतालाई उन्मुक्ति दिने धन्दा हो यो।
नेतालाई उन्मुक्ति नदिइकन बाबुराम भट्टराई र माधव कुमार नेपाललाई किन मुद्दा नचलाएको? जसलाई मुद्दा चलाइयो सफाइ दिनुभयो, बयान चाहिँ लिनुभयो नि। कसुरदार होइन भने बयान किन लिनुभयो? बयान लिनुभयो भने मुद्दा किन चलाउनु भएन? सफाइ पाउँथ्यो कि सजाय हुन्थ्यो? को तपाईँ? तपाईँ आफै अदालत, तपाईँ आफै अभियोग लगाउने अभियोजन पक्ष हुनु भएन। अब त्यसै कारणले तिनैका श्रृङ्खलाको अब मेलम्ची अर्को जोडिएर आएको र फेरि अर्को कुरा के हो भने
समग्रको उद्देश्य नेतालाई उन्मुक्ति दिने भन्ने त्यतापट्टि देखियो।
समग्रको उद्देश्य पृथ्वीनारायण शाहकै सन्तति त्रिभुवनको नेतृत्वमा आएको प्रजातन्त्र, अनि त्यही प्रजातन्त्र दिवसको दिन अहिले अब मेलम्चीको नयाँ भ्रष्टाचारको प्रकरण आयो भने पृथ्वीनारायण शाहले भने जस्तो घुस दिने र घुस लिने भनेका यी राष्ट्रका महाशत्रुहरू हुन्, यिनीहरूको ज्यान प्राण लिए पनि बात लाग्दैन भनेपछि अब जुन देशमा ज्यान प्राण लिने कानुनै छैन त्यसमा जतिसुकै भ्रष्टाचार गरे के हुन्छ त?
विशेष सर, यो प्रजातन्त्र दिवस आदि इत्यादि कुरालाई यहाँ छोडेर अलिकति राजनीति, अहिलेको चलेको राजनीतितिर म जोड्न चाहन्छु। यो राजनीतिमा अब गठबन्धन टुट्नेतिर प्रचण्डले अर्को समीकरणबाट आफै प्रधानमन्त्री हुने दाउ, किनभने काङ्ग्रेससँगको गठबन्धन धोका भयो भन्न पनि उहाँ थाल्नुभयो बिचबिचमा, त्यस्तो पनि सुनिन्छ। एकातिर नेपाली काङ्ग्रेस अब यो गणतन्त्र उल्टाइदिने र हिन्दू राष्ट्र राज संस्था भन्ने एउटा समूह नै खडा भएर अगाडि बढ्दैछ भन्ने पनि सुनिन्छ। अहिले आएर नेपाली काङ्ग्रेस के ताक्दैछ, काङ्ग्रेसभित्रका एउटा पङ्क्तिले तकाई के हो र प्रचण्डजीको तकाई के छ, अबको परिस्थिति कसरी जाने देख्नुहुन्छ बताइदिनुहोस् त।
फेरि पनि त्यो राम अयोध्या जन्मभूमि अब त्यो उद्घाटन र उज्जैनको महाकालेश्वरमा पुष्पकमल दाहालजीको गेरु वस्त्र र उनीहरूको नेकपा माओवादीको विधान सम्मेलनबाट माओवादी शब्द हटाउने भनिसकेपछि अब यो देशमा यो राज्य व्यवस्था नालायक भयो, अफाप सिद्ध भयो भन्ने कुरा त प्रमाणित भयो। फेरि अहिले तपाईँ प्रजातन्त्र दिवस मनाउँदै हुनुहुन्छ। अब अघि पनि हामीले आम सञ्चारको निषेधको वाला कुरा गरिसक्यौँ। यो अहिलेको वर्तमान अवस्थामा माओवादी जसको आवरणमा गणतन्त्र ल्यायौँ भन्नुभयो, माओवादी नै सिद्धियो, औपचारिक रूपले सिद्धियो। तपाईँले जनयुद्ध भन्नुभयो, यही संविधानको व्याख्या गरेर तपाईँकै सर्वोच्च अदालतले नेपालीले नेपालीलाई मारेर जनयुद्ध हुँदैन भन्यो, जनयुद्धै सिद्धियो, जसको जगमा गणतन्त्र आयो। जगमै सिद्धिएपछि अब बाँकी रहेको त राज संस्था नै हो। यस कारणले गर्दाखेरि आश्चर्य र उदेक नमाने हुन्छ। यो अहिलेका राजा महेन्द्रले हरेक गरिब किसानहरूलाई पुँजीपति के अरे भूमिपतिहरूको भूमि बाँडेर धनी जग्गा धनी सम्पन्न जे बनाएका थिए त्यसैलाई समाप्त पार्ने काम केपी शर्मा ओलीजी आफू प्रधानमन्त्री भएको 76 साल 10/24 जे निर्णय गरेर यो काम कार्यवाही गर्नुभयो त्यसलाई पनि सर्वोच्चले समाप्त गरिदिएपछि र नागरिकता विधेयक विद्यादेवी भण्डारीले पास गरिनन्, उनलाई एमालेको कार्यकर्ता भन्नुभयो काङ्ग्रेस माओवादीले। रामचन्द्र पौडेलले संसद सचिवालयको सचिव महासचिव नियुक्ति गर्नमा तलमाथि गर्यो, केपी शर्मा ओलीजीले नेपाली काङ्ग्रेसको राष्ट्रपति भन्नुभयो। भनेपछि देशमा राष्ट्रिय एकताको प्रतीक त रहेन रहेछ नि। त्यसैले अब राज संस्थाको वाञ्छनीयता हो भन्ने कुरा राजनीतिक रूपले स्थापित भयो, कानुनी रूपको कुरा आफ्नो ठाउँमा छ, राजनीतिक रूपले स्थापित भयो। र आम नेपाली जनता अहिले जुन राज संस्थालाई अभिनन्दन गर्ने आदि इत्यादि गर्ने जे काम कार्यवाही गरेकै छन् र त्यसमा पनि फेरि प्रजातन्त्र दिवस अघि पनि मैले भने, दोहोऱ्याएर फेरि भनौँ, यो देशमा, यो देश निर्माणमा पृथ्वीनारायण शाह, यो देशमा प्रजातन्त्र स्थापित गर्न श्री 5 त्रिभुवन, यो देशमा विदेशीहरूलाई देशमा सन् 50को 1950 को सन्धि बमोजिम अकण्टक रूपले विदेशीलाई घर जग्गा जमिन किन्ने, विदेशीलाई होइन भारतीयलाई किन्ने कुराको अन्त्य गरेर नागरिकता विधेयक ल्याउने राजा महेन्द्र, ती नेपालको नागरिकता राष्ट्रियता संरक्षण गर्ने। अहिले लुम्बिनीको भगवान बुद्धको अस्थिधातुलाई बेचेर खाने प्रमिष्ट लेनवाला ए भोपाल के अरे सुदन किराँती मार्काका ब्रान्डहरू, तर यो देशलाई 116 राष्ट्रको शान्ति क्षेत्र बनाउने यो देशका राजा। अनि जनताको नासो जनतालाई सुम्पिए, जनता गणतन्त्र भन्छन् भने भनुन् भनेर राजा ज्ञानेन्द्रले जो छोडेर आएका थिए, होइन जनताको नासो अब तिमी राजाले जिम्मा गर्नुपर्छ भनेर भन्ने फेरि पनि राजा। अब राज संस्थाको विकल्प खोइ के बाँकी रह्यो?
तपाईँले यसो भन्दै गर्दा नि अब यो राज संस्थाको विकल्प छैन, यो स्थापित हुनुपर्छ, राज संस्थाले नै एउटा भूमिका निर्वाह गर्नुपर्छ। किनभने राष्ट्र निर्माणदेखि लोकतन्त्र दिनेसम्म, राष्ट्रका जग बसाउनेदेखि आज गणतन्त्र स्थापना गरिदिनेसम्म राजाहरूकै भूमिका हो। जनताको नासो जनतालाई दिएको हो, नासो जनताले राजालाई फर्काउने स्थिति हो, त्योभन्दा विकल्प छैन भन्ने तर्क तपाईँले गर्दै गर्दा प्रजातन्त्रको विकल्प प्रजातन्त्रै हो भने जस्तो पनि तर्क हो यो। तर यो स्थापित गर्नलाई त अब सङ्घर्ष गर्नुपर्ने, लडाइँ झगडा गर्नुपर्ने, मारपिटमा उत्रिनुपर्ने, पाखुरा सुर्किनु पर्ने, उस्तै परे कठालै समाउनु पर्ने र भुइँमै पछार्नु पर्ने, यस्ता खालका गतिविधि गरेपछि मात्रै त्यो सम्पन्न हुने भन्ने खालको तर्क र परिस्थिति पनि अहिले अगाडि आएको छ। अब त्यसो गर्नेहरू मिलेका छैनन्, एक्ला एक्लै पाखुरा सुर्किने धन्दा पनि चलेको छ। यो कसरी स्थापित हुन्छ? तपाईँले देखेको विकल्प अब कसरी स्थापित हुन्छ बताउनुहोस् त। भ्यागुत्ताको धार्नी कसैको पुगेको देखिएन।
यो कहिलेकाहीँ आफूले गरेको अघि गरेको प्रश्न अलिक पछि पछि आफूले बिर्सिन्छ जस्तो पनि लाग्छ कि मलाई। यो कहिलेकाहीँ आम संसारको मान्छेहरूले सोध्नुहुँदा अघि यी सबै डराए तर्सिए, यिनीहरूको त सातै गयो नि भनेर काम कार्यवाही गर्दै गरे। हामीहरू 10 ठाउँ हुँदैखेरि सातो गइसक्यो। अब एकछिनलाई मान्नुहोस् किन यिनीहरू यस्तो भयो भन्दा यसमा अलिकति समझको कमी छ, समझदारी होइन, समझको कमी छ। किनभने एक थरी मान्छेहरू हिजो जसरी राजा हुँदाखेरि राजाले आफ्नो इच्छाअनुसार कार्यकारी अधिकार लिएर मन्त्री र प्रधानमन्त्री बनाउँथे, होइन अहिले त म फल्नासित गएँ भने त म अध्यक्ष भइन भने त भोलि राजा आउँदा मलाई त प्रधानमन्त्री बनाउँदैन, मन्त्री बनाउँदैन, अनि उसलाई पनि त्यही भ्रम छ। र अहिले अपवाद छोडेर जति राज संस्थावादी आफूलाई ठुला मान्छे हुँ भन्नुहुन्छ, हिजो राजाले टपक्क टिपेर ल्याएर बनाइदिएका होइनन्, को निर्वाचन जितेर आएका भएका मान्छे छन्, त्यही राजाले बनाइदिएको नाम न हो। यसकारणले तर अबको राज संस्था भनेको राष्ट्रिय एकताको प्रतीक, राष्ट्रिय अखण्डताको प्रतीक राज संस्था, तर नेपाली जनताले, नेपाली जनताको इच्छा बमोजिम नेपाली जनताले चुनेका प्रतिनिधिहरूले मुलुकको सम्पूर्ण कार्यकारी अधिकारको प्रयोग गर्ने र राजा राष्ट्रिय एकताको प्रतीकको रूपमा र समय समयमा राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुताको रक्षाका लागि सचेत गराउने एउटा अभिभावकको रूपमा राज संस्था। यसै कारणले राजा चाहिँ अहिले सडकमा धुलो बढाउन लागिरहेका छन्। मलाई त हिजो राजाले मन्त्री बनाएको, म कहाँ त्यो ज्योति किरणले भनेको मान्छु भन्ने जुन भ्रम पालेको छ, वर्तमान युगको राज संस्था बुझ्नुपर्छ र राष्ट्रिय एकता, अखण्डता, स्वाधीनताको प्रतीकको रूपमा राज संस्था बुझ्नुपर्छ। मैले सधैँभरि टिप्पणी गर्न गरेको छु। अहिले राष्ट्रिय गान आएको छ, लामो कुरा नगरिकन, सयौं थुङ्गा फुलका एउटै माला हामी नेपाली भन्छ। त्यो सयौं थुङ्गा फुललाई मालाको एकताको सूत्रमा आबद्ध गर्ने को त? राष्ट्रपति त नहुँदो रहेछ। विद्यादेवी र रामचन्द्र पौडेलजीको उदाहरण त मैले दिइसकेँ। त्यो माला कसरी बनाउनुहुन्छ जो राष्ट्रिय एकताको प्रतीक होस्? र अहिले भन्नुभएको छ सार्वभौम भई फैलिएका मेची महाकाली भनेर 302औं पृथ्वी जन्मदिवस हामी मनाउँदैछौँ। नेपालीहरू सार्वभौम भएको 62-63मा हो। त्यो राज संस्था जसले पृथ्वीनारायण शाहको पालिदेखि र पृथ्वीनारायण शाहले पनि भनेका थिए, मेरो इच्छा त विराज बखेतीलाई कज्याई प्रदान गर्ने थियो, तर जनताले कालु पाण्डेलाई दिए, त्यसकारण मैले चाहिँ समर्थन आदि इत्यादि। त्योभन्दा ठुलो प्रजातन्त्र के खोज्नुहुन्छ? त्यसैले राजाले विराज बखेती कज्याई दिने राजा खोज्या होइन, राजाले कालु पाण्डे बनाउनु पर्छ भनेर राजा खोज्या हो। जुन कुरा हिजो राजाले राजाको होके ढुक्के बैठकेसँग तिनीहरूको सेवा चाकरी गरेर राति गए तिनीहरूलाई चाकरी गर्यो, अनि राजाले भनिदिए राष्ट्रिय पञ्चायतमा सदस्य रेडियोबाट भनिदियो र भोलि मन्त्री भएको। अब त्यो हिसाबले होइन। राष्ट्रिय एकता, राष्ट्रको संरक्षकको रूपमा राज संस्था र प्रजा मोटा भया दरबार बलियो रहन्छ। त्यसैले जनता कसो गरेर बलियो सुशिक्षित हुन्छन् त्यस्तो खालको राज संस्थाको स्थापनाको कुरा हो। र देर सबेर यो एजेन्डामा नआइकन सुखै छैन। आउनुहुन्न भने पनि कुत्ता भुक्ता रहेगा, हात्ती चल्ता रहेगा। तपाईँ आउनुहुन्न नआउनुहोस्, म निरन्तर हिँडिराखेको छु, एक दिन त गन्तव्यमा पुगौँला नि। तर नआएर जति लेट गर्नुहुन्छ उति राष्ट्रको खराब हाल हुन्छ। त्यसैले मैले त भन्ने गरेको छु, समान राजनीतिक विचारधाराका पार्टीको एकता गरौँ। नेतृत्वमा झगडा हुन्छ, ल नगरौँ भइहाल्यो। मोर्चा बनाऊ, तपाईँ तपाईँकै पार्टी, ऊ उसकै पार्टी, ऊ उसकै पार्टी, ल मोर्चा पनि भएन। कार्यगत एकता, सहकार्य त गर्न सक्छौँ। आज प्रजातन्त्र दिवस मैले मनाएँ, तपाईँ पनि आउनुहोस्। भोलि तपाईँ अर्को दिवस मनाउनुहुन्छ पुस 27 गते मलाई बोलाउनु, म पनि। कार्यगत एकता त गर्न सकिन्छ नि। तर फेरि के हो भने राजालाई कुनै एउटा दल विशेष, व्यक्ति विशेष र गुट विशेषको पेवा बनाउने काम चाहिँ गर्नु हुँदैन। त्यसो भयो भने फेरि त्यो चाहिँ माधव नेपालले भने जस्तो चुनाव लडेर प्रधानमन्त्री भयो नि, ज्ञानेन्द्रलाई कसले रोकेको छ र भन्नेको अर्थमा हुन्छ। तर म चाहिँ भन्दैछु, राजा तिमी माधव नेपालले अस्ति बिन्तीपत्र हालेर जे गर्थ्यौ नि त्यो खालको राजा हामीले चाहिँ भने हौँ। र युग सापेक्ष संविधान, संवैधानिक राजा भन्छन् मान्छे। के हो संवैधानिक राजा? संविधानमा जे लेख्यो त्यही भने न हो। त्यसैले यो संविधानको विस्थापनपछि हामी संविधान निर्माण गरौँला न, तर अहिले सङ्घीय धर्मनिरपेक्ष गणतन्त्रको भ्रष्ट राज्य व्यवस्थाको अन्त्यका लागि चाहिँ एक ठाउँ आउनुको विकल्प छैन। अब कतिन्जेल तलमाथि गर्नुहुन्छ, मलाई लाग्छ धेरै दिन तलमाथि गर्नुहुन्न होला।
हवस् विष्णु सर, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै।